Subscribe to my channel.
People, welcome back to my channel. This is Sandip Kadel. अनि तपाईँ आज चाहिँ म यो दमेक भन्ने ठाउँमा मेला लाउँदैछु होइन, त्यही मेलामा जाँदैछु। हामी चाहिँ तिनजना भएर जाँदैछौँ। यहाँ मेरो हुनुहुन्छ कान्छो मामा, अनि यहाँ चाहिँ के यसको नाम मलाई थाहा छैन होइन। अनि यो नि युट्युबर हो कि, अब यसलाई नि भ्लग बनाउनु लाग्छ, यसको च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला।
एकदम आज चाहिँ हामी हाम्रो ग्रामीण नगरपालिका वडा नम्बर 3 मा सञ्चालन भइरहेको छ न्यु इयरको अवसरमा यहाँ चाहिँ विभिन्न कार्यक्रमहरू स्थापना गरिएको छ।
अनि त्यही भएर भनिरहेको छु। यस्तो बाटो हेर्न सक्नु छैन, अनि भिडहरूबाट अनि मस्त त्यो हो। अनि म चाहिँ अहिले गाउँतिर छु होइन गाइस, गाउँको भ्लग आउँदैछ। एउटा भ्लग चाहिँ हालिसकेँ मैले, अपलोड गरिसकेँ। त्यो भ्लग पछिको यो सायद भोलि आउँछ कि पर्सि आउँछ, भोलि आउँछ होला गाइस। नेट भयो भने भोलि आउँछ गाइस, भएन भने चाहिँ पर्सि आउँछ। यस्तै छ। हामी चाहिँ खोलै खोला बाटो, खोला खोला जस्तो खालको बाटो हेर्न सक्नुहुन्छ होइन। भाटारा चाहिँ हाम्रो एउटा डाँडादेखि अर्को डाँडामा जानुपर्छ, एउटा डाँडादेखि अर्को डाँडामा जानुपर्छ। हामी चाहिँ हिँड्दैछौँ मस्त। आज चिन्ता नगर्नुहोस् गाइस, मैले चाहिँ चार्जर र पावर ब्याङ्क दुइटै बोकेर आएको छु। सकेसम्म म सबै भिडियो क्याप्चर गर्ने कोसिस गर्छु होइन, सकेन भने त अब यस्तै हो। हेर्नुहोस्, भ्यू इन्जोय गर्दै गर्नु होला। भ्यू यस्तो डाँडै नेचर, यस्तो दामी नेचर छ एकदम स्याहार स्याहार। हामी चाहिँ यति बाटो हिँडेर होइन, यस्तै हो। यस्तै गाइस, हामी दह चाहियो भनेको दह जानु नपरेर माथि यस्तै घटना, गाउँमा घटना घट्यो, त्यही भएर हामी जानु पाएनौँ। अब चाहिँ हामी मस्त त्यो भाटारा भन्ने ठाउँ छ, त्यहाँ भाटारा एउटा प्रोग्राम छ अरे आज न्यु इयर स्पेसल। तर म चिताउनु हो त अब डाइरेक्ट टिकट जानु त्यो छैन, त्यही भएर अब म भाटारा गाउँको भ्लग बनाउँदैछु। हेर्दै जानु होला, इन्जोय गर्नु होला। यहाँ चाहिँ दुईवटा बाटो छ कि, तलबाट माथिबाट होइन। यदि यस्तो नेचरको भ्यू लिन चाहनुहुन्छ भने तपाईँ दमेक आउनु सक्नुहुन्छ होइन, दामी छ कि। मा जुत्तै फोहोर भयो यार, ग्यास चाहिँ हिलोमा टिकेको थियो नि त, त्यस्तो सेतो जुत्ता। अब यो जुत्तै यस्तो के यस्तो भयो होइन।
भिडियो राख्नु। ए, त्यसलाई उस गरे हुन्छ।
हामी त मामा भन्छ के, मामा भन्छ हामी चट्ट पारामा होइन।
यसलाई ब्रसमा साबुन लगाउने।
अनि हिजो त धोएको कि, धोएर सुकाएको फेरि हिलो भयो कि।
त्यो पुछ्यो भने
हल्लन थियो कि यसको नाम हल्लन थियो।
ए साथीहरू, यो
भोका हुन्छ यार।
मेरो चाहिँ अङ्कल, हामी चाहिँ बाउचरा है।
यहाँ पनि हिलो भयो। धान रोप्ने मिल्ने बाटो छ क्या, के भन्नु यार, धान रोप्ने बाटो छ क्या, पानी परेर त सिधै लिरिक्क हो क्या।
यहाँ पाराकै हो, अहिले गाडी छुटिसक्यो।
हजुर।
यहाँ पाराकै हो, गाडी छुटिसक्यो।
ऊ अङ्कल आउनु भयो, एउटा अङ्कल टक्क तलबाट अङ्कल आइरहनु भएन। मस्त पारामा हाँस्दै हाँस्दै आउनु भयो अङ्कल। नमस्ते अङ्कल, हाई भनिदिनुहोस् त। भिडियो हालेको कि युट्युबमा भिडियो हाल्नलाई? मलाई थाहा छैन, अब गाउँले हो यस्तै हो, हामी बोलिरहने हो, हिँडिरहने हो। हेर्न सक्नुहुन्छ नि। अब हामी यस्तै छ, यस्तै छ कि गाइज, मस्त पारामा हिँड्नुपर्छ। 4 सेकेन्डको भिडियो छ है। एउटा लाइक चाहिँ ठोक्नु होला, सब्सक्राइब पनि हान्नु होला, सेयर गरिदिनु होला है। यति भन्दै हेर्दै गर्नु होला, भ्यू हेर्दै गर्नु होला। अब मेरो फेस कति हेर्नुहुन्छ होइन, अब यस्तो नेचर हेर्नु कि मेरो फेस कति हेर्नुहुन्छ, नेचर कति हेर्नु होइन। ल अब नेचर हेर्नुहोस्, इन्जोय गर्नुहोस्, इन्जोय नेचर गर्नुहोस्। यहाँ खोलाहरू छ मस्त, जङ्गलको बाटो माथि माथिबाट यस्तो होइन, यो हिलो हिलो छ क्या पुरै, यस्तो हिलो छ कि, यस्तो हिलो छ कि धान रोप्न मिल्छ कि। अब यस्तो पाहाडहरूबाट हामी ऊ त्यो पारी डाँडो छ नि, ऊ त्यो निलो घर, त्यहाँबाट आएको है गाइस। हामी चाहिँ स्कुल हो त्यो चाहिँ अब गाउँको स्कुल हो। कोही त कोही न कोही त बोलाइरहेको पक्कै। हामी एउटा भाइलाई कुर्छौँ भनेर हामी त फुतफुत भाग्दैछौँ यार, सरी है गाइस। ऊ त्यहाँबाट एउटा भाइ आउँदैछ है गाइस, पुरै बिर्सेछ कि फेरि, थाहा त थियो भन्यौँ आऊ भनेर, अनि हामी कुर्नै बिर्सेछ क्या, भ्लग गायो लागेर हामी कुर्नै बिर्सेछ क्या। र हाम्रै गाउँको भाइ छ, हामी सँगै आउनु खोजेको, त्यही भएर कि। ए त्यहाँ कस्तो दामी गोठ छ कि गाइस, मस्त होइन, भ्यू छ यस्तो दामी भ्यू मस्त।
यस्तो हामी चाहिँ यस्तो रोडै रोड आएको छौँ होइन। त्यहाँ चाहिँ बाउ छोरा छन् मस्त। म हेर्दै गर्नु होला, इन्जोय गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब दुइटै ठोक्नु होला होइन। भ्यू चाहिँ एकदम बढाउनु पऱ्यो क्या गाइज, बल्ल अब मजा आउँछ त होइन। भ्यू चाहिँ आउन, भ्युज नआएपछि अब भिडियो अपलोड गर्ने मन लाग्दैन कि। मस्त यहाँबाट भ्यू हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ निलो कपडामा आउँदै गरेको भाइ हो हाम्रो चाहिँ, देखेको छैन होला तर मैले देखेको छैन गाइज, तपाईँहरूले कहाँ देख्नुहुन्छ होइन। यस्तै छ, मस्त इन्जोय गर्नुहोस्, भ्यूलाई इन्जोय गर्नुहोस्, भ्यूलाई इन्जोय गर्नुपर्छ कहिलेकाहीँ। यस्तै छ। हेर्नुहोस् पाहाडबाट कसरी बाटो निकालेको छ, भिडै भिड छ क्या गाइज, हेर्न सक्नुहुन्छ होइन। ऊ त्यहाँ एक्लै घर छ, एक्लै घर छ मस्त। अनि त्यहाँ यस्तो अहिले चाहिँ यस्तो चलन चलिरहेको रहेछ कि, यसलाई चाहिँ के भन्छ, ग्रिन हाउस भन्छ मेरो हामीले होइन। त्यहाँ हेर्नु गाइज, मिस्टेक भयो भने सरी। अनि हामी चाहिँ ऊ त्यो येल्लो कलरको देखा नि, त्यो त्यहाँबाट हामी आएका थियौँ होइन। मस्त। अब म अब सिधै बेलुकातिर अपलोड गरिदिन्छु होइन, हेर्न सक्नुहुन्छ होइन। यस्तै हो अब गाउँले पाराको, अब बाइक छैन गाडीमा आएको हो। अब भोलि कता जान्छु, भोलि पनि त्यति मेलामा जानु पर्ला सोचिरहेको थिएँ होइन। आज जाने भनेको आज चाहिँ अलि आज न्यु इयर हो नि त, न्यु इयरबाट अब मामा घरबाट के जाने भनेर अनि चाडबाडको बेलामा नगएको। अब भोलि जाने हो मस्त, भोलि पर्सि, भोलि दुर्गा त हिँड्नु हुन्न र क्या पर्सि। ए भाइ हो कि, यो भाइलाई कुट्छौँ भनेर हामी नकुरिकन भाग्यौँ कि भाइ, सरी है, सरी है भाइ, सरी।
गाइजहरू हातै
हामी कुदाइदियौँ कि भाइलाई, बेकारमा कुदाइदियौँ कि होइन।
उनी हो, उनले चाहिँ
अनि म गाइज तपाईँहरूलाई लाली गुराँस देखाउँछु। म अहिले गाउँमा आएको छु, यदि चाहिन्छ भने सम्पर्क गर्नु होला, साथीहरूले हेरिहाल्नुहुन्छ होइन। मेरो मेसेन्जरमा गएर सन्दीप कडेल भनेर सर्च गर्नु होला। मेरो आफ्नै जुन फेसबुकमा के अरे जुन युट्युबमा फोटो छ त्यही फेसबुकमा छ।
यहाँ चाहिँ कान्छो घर छ गाइजहरू, टक्क होला।
अनि चट्ट अनि लाली गुराँस चाहियो भने एक कल हान्नु होला क्या, दामी दामी छ क्या होइन।
अनि टक्क घटिहाल्ने अर्को पिक्चर
यस्तै हो। अब हामी चट्ट जाँदैछौँ, 10% मात्र छ क्या गाइस चार्ज।
फेरि दिवस
यस्तो हुँदा नि मैले गराइरहेको कि तपाईँहरूको लागि यस्तो मिहिनेत गरिरहेको, एक लाइक त ठोक्नु पऱ्यो नि चट्ट पारामा।
अनि टक्क होला। सब्सक्राइब गरिदिएमा त के जान्छ र गाइजहरू होइन, हजुरहरूको धन जान्न
हामीलाई यस्तो मिहिनेत लाग्छ तपाईँहरूलाई देखाउनलाई। तपाईँहरू त घरमै बसेर किच्चा उठाइदिन्छ हो, देखाइदिनु न गाइस है। म लाली गुराँस देखाउन गइरहेको छु, मस्त लाली गुराँस। ए यस्तो भिडमा लाली गुराँस छ क्या, ए
अहिले जोड्न नि हुन्छ।
लाली गुराँस। अब यहाँ म तल गएर आउँछु एकचोटि, लाली गुराँस देखाउँछु कि। यस्तो बाटोबाट म तपाईँहरूको लागि म लाली गुराँस देखाउनु पऱ्यो। हामी लड्यो भने मलाई थाहा छैन। त्यही ए हेर्नुहोस् गाइस, म लाली गुराँसको लागि यत्रो बाटो र उता जानुपर्ने, म यता आए देखाऊ। यति एक लाइक त बन्ता यार होइन, एक लाइक त बन्ता है, एक लाख त बन्ता है,
हजुरहरूलाई फेरि देखाउँछु है लाली पनि। टक्क गाइजहरू होइन, यता चाहिँ एउटा घर
मैले के त म
एक लाइक त बन्ता है। तब गाइस यस्तै अब सहरमा बसेको मान्छेलाई
दिवसै म पो के गर्नु होला सोच्यो।
मेरो स्टाइल चोरिराख्यो त्यसले गाइस, कपिराइट ठोकिदिनुपर्छ गाइस, कपिराइट ठोकिदिन्छु कि त्यसको मैले।
अन्त चल्ने सन्ने भिडियो गराउनु त होइन।
आया तपाईँहरूको लागि मैले 10%मा भयो नि भिडियो गरेर राख्नु। अहिले म पछि स्क्रिनसट हानिदिन्छु। म
बाघ आउँछ क्या यहाँ चाहिँ धेरै जस्तो यताउति।
यतातिर बाघ आउँछ है गाइस, मस्त जङ्गल छ होइन। अस्ति चाहिँ ऊ त्यहाँ कराएको थियो बाघ, म आउँदिनँ। म चाहिँ एक्लै एक्लै यहाँसम्म आएको थिएँ कि सायद यहीँसम्म आएको थिएँ। अङ्कलहरूले कस्तो मजाले हेर्नुभयो कि होइन, यस्तै हो। अङ्कलले आइ गर्नुभयो है। त्यही के छ अङ्कल, बसिए छ हाम्रो चिताउनु पऱ्यो नि अङ्कल। यस्तै हो गाइस, हामी गाउँले पार बोल्दै बोल्दै हिँड्दै गऱ्यो। कुकुर छ ओ, यो त हाम्रो बस्ने कुकुर होइन। ओ भोटे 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 यो हाम्रो कुकुर हो कि यो, यहाँसम्म आउँदो रहेछ यार यो। जाउँ भोटे आइज, मेला जाउँ भोटे। चट्ट पारामा इन्जोय गर्नुहोस्। ए साँच्ची एउटा कुरा भन्नु बिर्सेछु नि त गाइस, ह्याप्पी न्यु इयर भन्नु बिर्सेछु नि त गाइस। नयाँ वर्षको एकदमै शुभकामना। आफ्नै घर परिवारसँग मनाउनुहोस्, रमाइलो गर्नुहोस्। टाढा भएका विदेश स्वदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, हजुरआमा हजुरबाउ सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना भन्न चाहन्छु। आजबाट चाहिँ 2082 साल लाग्यो। इङ्ग्लिस चाहिँ त्यही 25 छ, नेपालीमा चाहिँ 82 लाग्यो। हामी अब ठुलो भयो, एक साल ठुलो भयो क्या। यस्तै हो, यतै गर्नु। अब मन धेरै के बकबक गर्ने, नेचरको अब इन्जोय गर्नुहोस्, मस्तै इन्जोय गर्नुहोस्। यस्तै छ डाँडा पाखा, त्यही हो। यदि लालीगुराँस चाहियो भने मेरो मेसेन्जरमा गएर सन्दीप कँडेल सर्च गरेर मलाई फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। मेसेन्जरमा चाहिँ च्याट गर्न सक्नुहुन्छ, फेसबुकमा चाहिँ फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। अनि मस्त त्यहाँ चाहिँ कौवा देख्नु सक्नुहुन्छ, यस्तो दामी बादल बादल यस्तो। हिजो र अस्ति चाहिँ एकदम ठुलो पानी पऱ्यो क्या गाइज, होइन? त्यो हामी हिजो गाजको दह जाने भनेको, हिजो पानी पऱ्यो। अस्ति आफ्नै गाउँमा घटना भयो। अब घटना आफ्नै गाउँमा भएपछि रमाइलो गर्ने कुरो भएन। हामी पनि मान्छे हो होइन, गाउँमा नराम्रो पर्दा हामीलाई नराम्रो हुन्छ। त्यही भएर इन्जोय गर्नुहोस्, तपाईँहरू पनि स्वस्थ रहनुहोस्, राम्रो खाना खानपिनकोमा ध्यान दिनुहोस्, होइन? पसलको चिज धेरै नखानुहोस्, त्यही हो। अरू के भन्नु छ र? यस्तो छ। यो पिच गरे कति राम्रो हुन्थ्यो होला है, है मामा? ओ मामा, यो पिच गरे कति राम्रो हुन्थ्यो होला है?
हजुर हजुर।
है यहाँ दमेको मान्छेले हेर्दै हुनुहुन्छ भने, दमेको सडकको मान्छेले हेर्दै हुनुहुन्छ भने यो चाहिँ पिच गर्नु पऱ्यो कि।
आउँछ अलिअलि आउँछ।
यस्तो बाटो छ, यहाँ गाडी कतिखेर जाने थाहा छैन फेरि, होइन?
हजुर।
खै त के रमाइलो सबैले केही गर्दैन नि त। ऊ उताबाट आउँदैछ नि गाइस। अब यिनीहरूलाई त नभेटी जाने कुरै भएन। गाई गाई छ भने सेल्फी हानेर थम्बनेलमा चाहिँ त्यही गाई के राख्छ। कसको कसको मेरो 14 मिनट 41 सेकेन्डको, मैले 20 मिनटको के
अनि मेला देखाउनु।
त्यही देखाउँदा देखाउँदै त हुन्छ नि त नि।
14, 15, 16, 17, 18, 19, 20।
के छ भाइ, के भन्नु छैन? म चाहिँ काट्दिनँ के खोला डाँडा पाडा। ल कहिलेकाहीँ भइरहन्छ। आज अरू त केही देख्न पाइन्न होला जस्तो, हा भजन चाहिँ देख्न पाइन्छ। त्यही हो। म गाइस कपिराइट लाउने गीत रहेछ भने म त्यसको साउन्ड रिमुभ गरेर तपाईँहरूलाई त्यसको फुटेज मात्रै देखाउँछु है। फुटेज हेरेर रमाइलो गर्नु होला। ओए त्यो त हाम्रै गाउँको होइन नि, त्यहाँ त हाम्रै गाउँको होइन नि। हिजो हुनु भनेको पूजा त हिजो जाने हो क्या, सबै देखाउने त नि जानु पर्ने। मेरो त अगाडिको त्यो चाहिँ इन्ट्रो चाहिँ छ 15 मिनटको, 30 मिनटको भिडियो भइसक्यो अहिले। मेरो त इन्ट्रो हाल्थेँ मैले सुरुमा। हजुर के मेरो 17 मिनट 14 सेकेन्ड। भिडियो लामो हुने भएर हामी दौड्यौँ त्यस्तै पारा। भैँसी हेर्ने गाइस, गाइस भैँसी हेर्ने, भैँसी भैँसी हेर्ने गाइस, यही भैँसी बाख्रा, यो चाहिँ बाख्रा, त्यो चाहिँ भैँसी, त्यो के हो पाठी। कस्तो राम्रो। फाइनली हामी स्कुल आयो भने स्कुल चाहिँ यही हो। स्कुल यही हो। चार्ज भ्याक्कै भ्याक्कै भ्याङमै भ्याइयो क्या। अनि म पावर ब्याङ्क लिएर आएको छु। चाहिँ घुराघुरीहरू छ गाइस। दुर्गेशको क्रेज Craze of Durgesh. त्यहाँ चाहिँ अलि रमाइलो छैन, अलिक गीत मात्रै बजेको रहेछ। त्यही भएर हामी भ्यू बनाउनलाई माथि जाँदैछौँ। यति हिँड्दा थकाइ लाग्यो कि त्यो तलबाट आउँ। हेर्नु सक्नुहुन्छ भ्यू, एकदम राम्रो भ्यू छ। यो गीत बजिरहेको, यो गीतको ओनर हुनुहुन्छ, ओनरले सुन्दै हुनुहुन्छ भने कपिराइट नहानिदिनु होला प्लिज भन्न चाहन्छु। माथिबाट चाहिँ यस्तो देखिन्छ कार्यक्रम स्थल। कहीँ न कहीँबाट त पक्कै बाजा आएन, बाजा आइरहन् कि कहीँ न कहीँबाट त पक्कै। अब यहीँ बसेर नाच्ने मात्रै काम छ। अब बाजा आएन होइन, बाजा। तपाईँहरूको लागि म यति माथि आएको छु। लाइक कमेन्ट सेयर सब्सक्राइब चाहिँ हानिदिनु होला। मेरो खुट्टा दुख्छ, तपाईँहरूका उम्ला सुम्ला केही दुख्दैन होइन। घरमा बस्नु थाहा चाहिँ त्यति हो काम, त्यति गर्न सक्नुहुन्न म के भन्नु। मन्दिर आयो, मन्दिरमा चापी। ऊ माथि एउटा मन्दिर छ त्यहाँ। यताबाट बाजा आउँदो रहेछन् कि, आधी घन्टामा कार्यक्रम सुरु हुन्छ अरे। म त्यो गरेर भेट्छु। मेरो हात दुखिसक्यो यार। जाँदैछौँ माथि त्यो टापुमा। त्यो चाहिँ तल हो, कार्यक्रम स्थल चाहिँ तल। साथी भनेर आइदियो कि जाऊँ सर, सर माथि जाऊँ भनेको थियो त। ऊ त्यो घरमा बाजा बजाए जस्तो लाग्यो। त्यो माथिबाट टक्क माथि गएर तलपट्टि टक्क एउटा दुइटा सर्ट हाम्रो कान्छो भ्लगरको, कान्छो भ्लगरलाई चाहिँ सब्सक्राइब गर्नु होला। त्यहाँ यताबाट दामी भ्यू आउँदो रहेछ। म चाहिँ चट्ट यहाँ बसेर चट्ट यहाँबाट कान्छो भ्लगरलाई यहाँ राखेर मैले चाहिँ चट्ट अनि फोटो खिच्छु। यो सब पाहाड छ नि, यो देखेको पाहाड जति सबै हो, यो सबैलाई निकालेर मैले एउटा फोटो ल है त गाइस, 2 मिनट।
गाइजहरू, हामी चाहिँ फोटोसोटो खिचेर नै एकदम भइसकेका छौँ। बाबा साथीहरू एकदम।
चट्टै यो हामीसँग आयो नि त, त्यही भएर अब यसलाई एउटा बिस्कुट किनेर खुवाउँछु। चट्टै एउटा बिस्कुट त दिनु पऱ्यो, बिचरा हामीसँग आयो। अब गयो त सक्नु। यस्तो माथिबाट हामी खिचेछौँ। अल्टिट्युड लगभग 1000 फिट होला, बढी होला। जङ्गल जानु लाउनु पऱ्यो। चट्ट माथि बसेर थर्काइराख्ने गाइस। चट्ट चट्ट यहाँबाट भ्यू चाहिँ दामी देखिँदो रहेछ चट्ट होइन। अब यस्तै हो, यता पछाडिबाट गइदिउँ न, के हुन्छ होइन, के म देखाउँछु तपाईँहरूलाई के छ। ए ब्याक स्टेज धन्न लडाएन यार, हाम्रो साथीले धन्न लडाएन। प्रशंसा थापाको डान्स हुँदैछ राङखानी बटारे। यसरी हुनु बाबा।
नाच्दा नाच्दै हुनु आउँदैन क्या।
बनायो। है जब फुल मगमगायो, मेरो इमान डगमगायो। मौकामा हिरा पर्नु हाम्रा बाले भनेको मन परेको केटी छोड्दैन छोड्नु। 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 हाम्रा बाले भनेको मन परेको केटी छोड्दैन छोड्नु।
मनले के के चिताइहाल्छ, घुसघुसेले मिटाइहाल्छ। ए मनले के के चिताइहाल्छ, घुसघुसेले मिटाइहाल्छ। हो मेरो मन नजानु, हाम्रा बाले भनेको अल्लरसँग माया छोड्दैन।
मोटेको आँखा।
तिम्रो दर्शन पायो, छिट्टै जाने जस्तो लाग्यो। जसले तिम्रो दर्शन पायो, छिट्टै जाने जस्तो लाग्यो। देउताको महिमा मोहनी छ र तिम्रो मुहारैमा, मोहनी छ र तिम्रो मुहारैमा।
आगोमाथि पानी हाल्यो, चुम्बकै छेउ तानिहाल्यो। आगोमाथि पानी हाल्यो, चुम्बकै छेउ तानिहाल्यो। देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
फुल्ती त काँडा होला, आफ्नै मान्छे टाढा होला। फुल्ती त काँडा होला, आफ्नै मान्छे टाढा होला। देउताको महिमा मोहनी छ र तिम्रो मुहारैमा, मोहनी छ र तिम्रो मुहारैमा।
कोही छैन मनमा अर्को, मलाई खाँचो तिम्रै घरको। कोही छैन मनमा अर्को, मलाई खाँचो तिम्रै घरको। देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा, मोहनी रहेछ तिम्रो नजरैमा।
झलमल रूपै देखे, चन्द्रमा नि छुपै देखे। झलमल रूपै देखे, चन्द्रमा नि छुपै देखे। देउताको महिमा मोहनी छ र तिम्रो मुहारैमा, मोहनी छ र तिम्रो मुहारैमा।
राम्रो फुल कहाँ पाउँछ, भमराले थाहा पाउँछ। राम्रो फुल कहाँ पाउँछ, भमराले थाहा पाउँछ। देउताको महिमा मोहनी रहेछ तिम्रो नजरैमा।
फाइनल्ली गाइज, हामी चाहिँ घर फर्किसक्यौँ। सबैजना मिलेर घर फर्कियौँ। त्यो चाहिँ भाषण मात्रै चलिरहेको छ कि, अब त्यो भाषण के सुनेर बस्ने भनेर हामी चाहिँ सबैजना घर फर्किन लाग्यौँ। अब यस्तै छ। अब डे टूको भ्लग पनि हेर्दै गर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला।
गाइज, हामी चाहिँ अब
होइन, यस्तै छ, अरू केही छैन भन्नु।
त्यही भएर।
भाइ चाहिँ चाउचाउ खाँदै हिँडिरहेको क्या मस्त। अर्को पनि चाउचाउ खाँदै हिँडिरहेको उता अगाडि। हामी मामा भान्जा चाहिँ केही नखाइकन हिँडिरहेको। हामी नखाने मान्छे बाहिरको हल्का गफ होइन, मुखै देखेन। उताबाट बाइक आए है, उताबाट बाइक आए। हामी बाटो छोड्दैनौँ। हामी भनेको भिआइपी म्यान हो, भिआइपी म्यानले बाटो छोड्दैन। साइड त अब साइडबाट गइहाल्छ। मस्त अङ्कलहरू बाइकमा जानुभयो कि पक्का यिनीहरू गाजाको दहबाट आएको हुनुपर्छ। छैन, अब त्यही हो। घर जाने भनेको त यो भाइ त सुई सुई अगाडि भएको छ भाइ। हँ? यस्तै हो। अस्ति म यता आउने बेला यहाँ ऊ त्यो बाटोबाट अघि देखाउँथेँ नि, चावडा बाटो थियो नि गाइस, त्यो बाटोबाट टुई टुई रातिको बेला टुई टुई हिँड्दै गयो नि होइन, हिँड्दै हिँड्दै म यहाँबाट हिँड्दै हिँड्दै यहाँसम्म।
यहाँसम्म होइन।
यहाँ त्यति राति कपडा धुन लाग्थेँ, यहाँ कपडा धोइरहेको थिएँ। अनि म सुई सुई गएँ गएँ गएँ। यो बाख्राले गम्भीरतासँग हेरिरहेको छ, के भन्न चाहन्छ क्या हो, त्यही लान्छु बाख्रा चाहिँ। है भाग्छ त भाइ, कस्तो बाख्रा हो त नि। ऊ यो यहाँ बसेर नि एउटा फोटो क्लिक हान्नुपर्छ, यति नहाने त कामै हुन्न।
यो भालु, यहाँ भालु पानी भन्ने डाँडा यो।
ए यो भालु पानी भन्ने डाँडा आएछ, यहाँ पहिला भालुले पानी खान्थ्यो।
खान्थ्यो अरे,
ए
खान्थ्यो अरे, अहिले बाघ आउँछ अरे।
अझ के छ ए यो उता अङ्कलले कपडा धोइराख्नु।
5 बजेपछि हल्ला सुनिन्छ अरे।
भ्लगमा आउनुभयो अङ्कल, युट्युबमा आउनुभयो तपाईँ नि, अब हेर्नु है।
हजुर।
सन्दीप कडेल भ्लग हान्नु त आउनुहुन्छ तपाईँ नि, कडेल भ्लग टक्क आउनुभयो तपाईँ नि। ल ल अङ्कल नि आइदिनु भयो, टक्क भिडियोमा आउनुभयो।
कान्छो होला नि।
अब अङ्कलको गाउँ यस्तो रमाइलो छ।
गाइस, हामी चाहिँ अब हिँडिसक्यौँ, किनकि उहाँ चाहिँ लास्ट भाषण रहेछ।
अनि टक्क यहाँ पोलहरू बिछाएर हामी यस्तो गिनिरहने। भविष्यमा घर बनाउनु पऱ्यो भने नि म त ऊ त्यो डाँडामा घर बनाउँछु जस्तो लाग्छ यार, होइन? ऊ त्यो डाँडामा के घर बनाउँछु जस्तो लाग्छ कि, यस्तो राम्रो सिन देखिन्छ होइन।
माथि।
गाइजहरूले गाउँलेलाई मात्रै सपोर्ट गर्नुहुन्छ कि, हामी कहिलेकाहीँ आउनेलाई सपोर्ट गर्नुहुन्न क्या। जो जो ठुलो छ होइन, नराम्रो नराम्रो भिडियो देखाउँछ त्यसलाई मात्रै सपोर्ट गर्नुहुन्छ है, अरूलाई सपोर्टै गर्नुहुन्न क्या। हामी सानोबाट ठुलो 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 हुँदै गयौँ भने पो बल्ल सपोर्ट त्यो हुन्छ, भिडियो बनाउन उत्सुकता हुन्छ। अनि विभिन्न ठाउँमा गएर विभिन्न क्यामेरा, ड्रोन जस्ता विभिन्न सामानहरूले हामी किन्न सक्छौँ, भिडियो बनाउन सक्छौँ। तपाईँहरूको सपोर्टै छैन अनि कसरी किन्ने हामी, होइन? बेकारमा गाली मात्रै खान्छ कि गाई सबैको। त्यही भएर सपोर्ट गर्नु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब हान्नु होला। हामी बल्ल अब 205 फ्यामिली छौँ, अब छिटै नै 1000 फ्यामिलीमा प्रवेश गर्दैछौँ, प्रवेश गर्नु होला।
गाइसहरू, हाम्रो च्यानल
हजार सब्सक्राइबरमा केही स्पेसल गर्ने मैले सोचेको छु, हामी केही स्पेसल गर्छौँ।
गरिदिनु होला।
त्यति भन्दै तपाईँहरू फेरि पनि नेचुरल ब्युटी इन्जोय गर्नुहोला,
टक्क हाम्रो भिडियो हेरेर
नेचुरल ब्युटी इन्जोय गर्नुहोला।
टक्क गाइसहरू होइन,
यस्तै हो। अब
टक्क यही हो।
अहिलेको लाली गुराँस कता अरे?
उता उता लाली गुराँसको सुन्दरता देख्नु
म अब
ल ऊ त्यो
उता हो, यहीँ होइन र, यहीँ त नि।
यहीँ नै रहेछ।
यी लाली गुराँस रुख मात्रै छ यहाँ त, त्यो चाहियो कि? म यस्तो डिल डिलबाट हिँडिरहेको छु गाई। एउटा गुल्ट्यान के हुन्छ?
समय छैन अहिले, झरिसक्यो।
ओहो यो भाइ धन्न तल पुगेर गाई, यहाँबाट धन्न तल पुगेन कि, यहाँबाट टेकेर धन्न तल पुगेन। यस्तै हो,
धन्न छोड्नु पऱ्यो।
यस्तै हो खोल्सा खोल्सी गाई। उ त्यहाँ बाघ बस्छ अरे होइन, सकेसम्म म मिलाएर तपाईँलाई बाघको देखाउँछु, बाघ होइन। कोही बाघको एक्सपर्ट हुनुहुन्छ भने कसरी भगाउने होला भनिदिनु होला। दिनरात बाघ आएर हैरान छ। चस्मा लगाएर झल्किनु भएको छ, एकदमै हेन्सी देखिनु भएको छ।
भन्छु के म पनि त्यही हो। यहाँ चाहिँ
ब्युटी हेर्नुहोस्,
च्यानल करना मत भूलो।
हाम्रो यो घरमा बस्ने मान्छे अति भाग्यमानी छन् यार, होइन?
बोलो अंकल जी, क्या बोलना चाहते हैं? ठीक है, क्या क्या
अनि हाम्रो सानो सब्सक्राइबर भेटेको छ, हाम्रो सब्सक्राइबर छ, यो हाम्रो सब्सक्राइबर
यहाँ बस्दा हुन्छ।
उहाँ पनि अब च्यानल छ साथीहरू, त्यो उहाँको सन्दीप ब्लगले टक्क सब्सक्राइब गर्नु होला।
सब्सक्राइब गर्नु है चट्ट
अनि हाम्रो भिडियोहरू आइरहेको छ होइन।
हो। यहाँ चाहिँ पहिरो ठुलो पहिरो गएको छ,
टक्क गर्छु।
यतिले यो कटेर देखियो नि, यो कटेर यतिले गएन कि, यतिले। ल
डाङ्ग्री भन्ने ठाउँमा आइपुग्यो होइन।
हामी अहिले डाङ्ग्री भन्ने ठाउँमा आइसकेका छौँ। भाटडाँडा भन्ने ठाउँबाट डाङ्ग्री भन्ने ठाउँमा आइसकेको छौँ। बाजा चाहिँ भागिसके, हामी भागेको देखेर बाजा पनि भाग्छ नि क्या, हामी त्यस्तो भाग्य मान्छे छौँ क्या होइन गाइस। जहिले पनि बाघ कराउने भनेको यो घरमा के हो कि, उ त्यो टङ्की देख्नुहुन्छ नि, हो त्यो टङ्कीमा बसेर बाघ धुमधाम कराउँछ क्या, पहाडो जसरी कराउँदो रहेछ कि बाघ गाइस।
अब साउन्ड सुनिनँ, तपाईँहरूले साउन्ड सुन्नु होला।
नोइज योजनावाला टङ्की पऱ्यो।
ओ, यहाँ चाहिँ भिड छ, यहाँबाट गुल्ट्यो भने चाहिँ सत्य राम्रो हुन्छ फेरि, होइन? अनि म चाहिँ त्यस्तो भिडको भिड।